एक्यानका उपाध्यक्ष चार्टर्ड अकाउन्टेन्ट दीपक पाण्डेज्यूलाई।
आजको यस चार्टर्ड एकाउन्टेन्ट कन्फरेन्समा प्रमुख आतिथ्यताको गरिदिनुभएका माननीय वर्षमान पुनज्यू, हाम्रा महालेखा परीक्षक माननीय टङ्कमणि शर्माज्यू, नेपाल राष्ट्र बैंकका गभर्नर श्रीमान चिरञ्जीवी नेपालज्यू, नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका उपाध्यक्ष कृष्णप्रसाद आचार्यज्यू, यस सङ्घका, नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घका महासचिव अरुण रावतज्यू, यस कन्फरेन्सको पहिलो रोमा बसिरहनुभएका नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था र नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घका पूर्व अध्यक्षज्यूहरू, विभिन्न कर्पोरेट वर्ल्डका आफ्ना कर्पोरेट संस्थाका चेयरम्यान, सिइओ सरहरू, ब्याङ्कका सिइओ सरहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, म उहाँहरूलाई देखिरहेको छु। त्यसै गरी आजको यस सिए कन्फरेन्सलाई भव्य रूपमा सफल पार्नका लागि यहाँ आउनुभएका सम्पूर्ण सिए सरहरू, म्याडमहरू, साथीहरू, मिडियाका सम्पूर्ण साथीहरू र यहाँ उपस्थित हुनुभएका अन्य सम्पूर्ण सहभागीहरूलाई म नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामीले आज यहाँनिर आइपुग्दा चार्टर्ड एकाउन्टेन्ट्स, नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घले 41 वर्ष पुरा गरिसक्दा हामीले एउटा नयाँ थेमका साथ एउटा कन्फरेन्स आयोजना गरेका छौँ, जसको हामीले थेम राखेका छौँ Chartered Accountants Partner in National Prosperity भनेर। हाम्रो बुझाइ के हो भने कतिपय अवस्थामा हाम्रो सरकारसँग, विभिन्न पब्लिक सेक्टरसँग, त्यसै गरी प्राइभेट कर्पोरेट वर्ल्डसँग हाम्रो एउटा गुनासो रहन्छ। त्यो गुनासो के हो भने हामीलाई ब्याक अफिसमा बस्ने अकाउन्टेन्टको रूपमा मात्रै होइन, हामीलाई जहिले पनि अडिट गर्ने व्यक्तिको रूपमा मात्रै होइन, हाम्रो दायरा र हाम्रो नजर, हाम्रो क्षमता यो चिजभन्दा माथि हो भन्ने हाम्रो बुझाइ हो। र हामी राज्यसँग, आज यहाँ पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, जो अहिले जसो मन्त्री पनि हुनुहुन्छ, महालेखा परीक्षकज्यू हुनुहुन्छ, गभर्नरज्यू हुनुहुन्छ। हामी चार्टर्ड एकाउन्टेन्टहरू नेसनल प्रोस्पेरिटीका पार्टनर हौँ। हामीलाई एउटा पर्टिकुलरली प्रोस्पेरिटीको कुरा गर्दै गर्दा हामीलाई एउटा पर्टिकुलरली एउटा सपोर्टको पिलरको रूपमा नहेरियोस्। हामी पार्टनर हौँ, हामी सँगसँगै ह्यान्ड इन ह्यान्ड यो देशको समृद्धिमा अगाडि बढ्न चाहन्छौँ। बजेट कहाँ खर्च हुन्छ, त्यो सम्पूर्ण भएका खर्चहरू इम्प्लिमेन्टेबल भएका छन् कि छैनन्? हामी सपनाको मात्रै कुरा गर्दैछौँ कि त्यसलाई मूर्त बनाउने हामी फन्डामेन्टल ती कुराहरू पनि पुरा गरेका छौँ कि छैनौँ? र त्यही प्रश्नलाई यो कन्फरेन्सले चिरोस्। लोकल गभर्मेन्टमा हामीलाई भूमिकामा लैजानुहोस्, स्टेट गभर्मेन्टमा हामीलाई, गभर्मेन्टको सवालमा हामीलाई भूमिकामा लैजानुहोस्, बजेटमा, बजेटिङ गर्ने सवालमा हामीलाई भूमिकामा लैजानुहोस्। भूमिका खालि एउटा टेक्निकल एक्सपर्टको रूपमा मात्रै होइन। म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, चार्टर्ड एकाउन्टेन्ट भनेको खालि अकाउन्ट्सका टेक्निकल एक्सपर्ट मात्रै होइनन्। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, म यहाँहरूलाई भन्न चाहन्छु, हामी एउटा अकाउन्टेन्सी मात्रै पढ्ने एक्सपर्ट होइनौँ। हामी त पाँच पाँचवटा विषयको इन्टिग्रेटेड एक्सपर्ट हौँ। त्यसैले गर्दा यहाँहरूले बाहिर सुन्नुभएको होला, चार्टर्ड एकाउन्टेन्टमा एउटा विषय पास भएर हुन्न, सबै विषय पास गर्नुपर्छ भनिन्छ। यसको मूल कारण नै के हो भने आइसोलेसनमा सबै कुरा बुझिन्न, जब इन्टिग्रेसन हुन्छ तब बल्ल बुझिन्छ भन्ने स्पिरिट हो हाम्रो। That is the reason हामीले सबै यी कुराहरू बुझेका छौँ। कस्टिङका, फाइनेन्सका, अकाउन्ट्सका, ट्याक्सेसनका, अडिटिङका, लका, यी सम्पूर्ण विषयका पनि हामी एक्सपर्ट हौँ। हामीलाई त्यो रूपमा हेरियोस्। हाम्रो विनम्र निवेदन छ, हामीलाई त्यो रूपमा हेरियोस्। देशमा सिक युनिटहरू रिभाइभलका कुरा आउलान्, त्यहाँ हामीलाई इन्भल्भ गरियोस्। हरेक पब्लिक सेक्टरमा बाहिर त यो चलन नै छ, सिएफओ चाहिँ तपाईँको चार्टर्ड एकाउन्टेन्ट हुनुपर्छ भनेर। नेपालमा त्यो पहल हामीले किन सुरु नगर्ने? त्यो हो नै त्यही, हामी नै त्यसको एक्सपर्ट हौँ। त्यसै गरी बाहिर इन्टरनेसनली फेरि हेर्नुभयो भने जब जब ट्याक्सका मुद्दाहरू, क्लाइन्टका कुराहरू, क्लाइन्टको जब ट्याक्सका कुराहरू आउँछन्, त्यो क्लाइन्टका ती ट्याक्सका कुराहरू लिएर जुडिसियल बडीमा चार्टर्ड एकाउन्टेन्टहरूले आफ्नो क्लाइन्टलाई रिप्रेजेन्ट गर्न सक्दछन्। अरू विषयमा भनिनँ मैले, क्रिमिनल लमा भनिनँ, सिभिल लमा भनिनँ, प्रोसिडर लमा भनिनँ, अरू विषयमा भनिनँ, तर जब जब ट्याक्सका कुरा आउँछन् तब तब त्यो इभन छिमेकी राष्ट्र भारतमा पनि त्यो गरिन्छ। तर नेपालमा हामीलाई त्यो प्रकारको रिप्रेजेन्टेसन गर्न सकिने त्यो चिजको लागि हामीलाई त्यहाँ पनि समावेश गरियोस्। जब जब समृद्धिका कुरा गरिन्छ, जब जब यो देशमा सुशासनका कुरा हुन्छन्, जब जब यो देशमा प्रोग्रेसका कुरा हुन्छन्, जब जब हामी अगाडि बढ्ने कुरा हुन्छन्, यी सम्पूर्ण कुराहरूमा चार्टर्ड एकाउन्टेन्टलाई समावेश गरियोस्। हामी यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ र भन्न चाहन्छौँ, हामीलाई मौका दिएर देखाउनुहोस्, हामीले प्रमाणित गरेनौँ भने फेरि रोक्नुहोला। आज हामीले धेरै प्यानल डिस्कसनहरू पनि गर्दैछौँ, जसमा यी सबै कुराहरूको मन्थन हुनेछ, हरेक प्रकारका कुराहरूको मन्थन हुनेछ। र हामी विशेष मिडियाका साथीहरूलाई पनि भन्न चाहन्छौँ, नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घले जे कार्यक्रम गर्दैछ, यो चिजलाई विशेष मिडियाका साथीहरूले विशेष विशेष प्रायोरिटीका साथ यसलाई अगाडि बढाइदिनु होला। म यति भन्न चाहन्छु। र जसरी हाम्रो अगाडिपट्टि यो देशका एकदमै रिकग्नाइज प्रोफाइल्सहरू अगाडि आउँदै हुनुहुन्छ, अरू आउने क्रम छ, पछि प्यानल डिस्कसन्सहरूमा आउँदै गर्नुहुन्छ। मन्त्रीज्यू, हामी चार्टर्ड एकाउन्टेन्टहरू औँलामा गनिनेमा छैनौँ, हामी अब 1700 पुगिसकेका छौँ। म यहाँलाई निवेदन गर्न चाहन्छु, नेपाल र भारतमा गएर चार्टर्ड एकाउन्टेन्ट पढ्ने सङ्ख्या आज 20,000 पुगिसक्यो। यहाँहरूको काउन्सिल अफ मिनिस्टर्समा कुरा उठाउने हो, त्यसपछि गएर क्याबिनेटमा उठाउने हो, पार्लियामेन्टमा उठाउने हो, जहाँ जहाँ उठाउने हो, हामी काम गर्न आत्तिएका छौँ, हामीलाई काम गर्ने मौका दिइयोस्। सम्पूर्ण साथीहरू, सम्पूर्ण सरहरू, म्याडमहरू, सम्पूर्ण गेस्टहरूलाई पुनः एकचोटि स्वागत गर्दै म बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।